बुद्ध नेपालमै जन्मेका हुन्, यसमा कुनै दुविधै छैन। विभिन्न ऐतिहासिक तथ्य र प्रमाणका आधारमा Buddha was born in Nepal, यसमा निसन्देह छ। तर पटक पटक यही विषयलाई भारतले आफ्नो भन्दै यसैलाई विवादित बनाउँदै गएको छ। केही समय पहिला, केही वर्ष पहिले पनि भारतले बुद्ध भारतमा जन्मेका हुन् भनेर भनेको थियो भने आज मात्रै भारतका विदेश मन्त्री एस जयशङ्करले Buddha was born in India भनेर एउटा चाहिँ धारणा अभिव्यक्ति दिएका छन्, जसको कारण अहिले नेपालमा तरङ्ग मच्चिएको छ। आखिर बुद्ध भारतमा जन्मेका हुन् भनेर जयशङ्करले किन भने, यसको पछाडि के राज छ भनेर तपाईहरूले कहिले सोच्नु भएको छ? वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री अथवा भनौँ यो केपी ओली सरकारले Buddha was born in India भनेर भारतका विदेश मन्त्री जयशङ्करले चाहिँ भन्दा पनि त्यसको प्रतिकार गर्न सकेको छैन। ल हेर्नुहोस् त, आफूलाई राष्ट्रवादी, कथित राष्ट्रवादी मान्ने ठान्ने केपी ओली सरकारले बुद्ध भारतमा जन्मेका हुन् भनेर भारतका विदेश मन्त्रीले भन्दाखेरि पनि गुपचुप बसेको छ, मौन बसेको छ, मौन व्रतमा बसेको छ, कानमा तेल हालेर बसेको छ, सुनेको नसुने चाहिँ गरेको छ। अलि दिनपछि यसले भन्थ्यो भन्नु होला, अलि समयपछि, केही समयपछि यो केपी ओली सरकारले के भन्छ, ए बुद्ध भारतमै जन्मेका हुन् भनेर अभिव्यक्ति आएछ, खै मैले त सुन्दै सुनिनँ, मलाई त पत्तै भएन, कहिले भनेछन् भन्ने खालका यस्ता हँसी मजाक गर्ने खालका अभिव्यक्तिहरू प्रधानमन्त्री केपी ओली र प्रधानमन्त्री चाहिँ केपी ओली नेतृत्वको मन्त्रीमण्डल अथवा सरकारबाट यस्ता अभिव्यक्ति नआउलान् भन्न सकिन्न। किनकि भारतले केही समय अगाडि नेपालकै भूमि मिचेर नेपालकै भूमिबाट कालापानी, लिपुलेख र लिम्पुवाधुरा जाने सडक खन्यो, बाटो खन्यो र सरकारले उद्घाटन गर्यो। उद्घाटन गर्दासम्म सरकारलाई पत्तै भएन, थाहै भएन र जब उद्घाटन गर्यो त्यसपछि बल्ल प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा भने, ए भारतले बाटै खनेछ, खै मलाई त पत्तै भएन, मेरा गुप्तचरहरूले केही भनेन भन्ने खालका यस्ता लज्जाजनक हास्यास्पद अभिव्यक्ति दिएका थिए। अब यो विषयमा पनि प्रधानमन्त्री केपी ओलीले त्यस्तै अभिव्यक्ति दिन्छन्, यी कथित राष्ट्रवादी हुन्, यिनले केही गर्न सक्दैनन्, माखो पनि मार्दैनन्। र अहिले केपी ओली सरकार बनेको 3 वर्ष हुँदाखेरि के के उपलब्धि भए तपाईँहरूले भन्न सक्नुहुन्छ? राष्ट्रवादी हुन्, मलाई चाहिँ भारतीय दलालहरू नेपालभित्रै आफ्नै पार्टीभित्र रहेका दलालहरू भारतसँग मिलेर मलाई हराउन खोजे, हटाउन खोजे, मैले लिपुलेख, लिम्पुवाधुरा र कालापानी सहितको नक्सा जारी गरेका हुनाले आज मलाई हटाउन खोजे भनेर जुन अभिव्यक्ति दिँदै हिँड्छन् प्रधानमन्त्री केपी शर्मा ओलीले, अहिले त्यही अभिव्यक्ति अहिले किन दिन सक्दैनन्? त्यही अभिव्यक्ति अहिले Buddha was born in Nepal, Buddha नेपालमै जन्मेका हुन्, भारतले दाबी गरेर हुन्छ, इतिहास प्रमाण के छ तिम्रो ल्याउन सक्छौ भनेर भन्न सक्ने हिम्मत केपी ओलीले किन गर्दैनन्? केपी ओलीले एक तीरमा दुई निशाना गर्न खोजेका छन् ताकि त्यसले लट्ठी पनि नभाँचियोस् तर सर्प चाहिँ मरोस् भन्ने हिसाबले प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति आएको छ। हामीले यसरी बुझ्न जरुरी छ, किनकि अहिले बुद्ध नेपालमा जन्मेका हुन् भन्ने तथ्य प्रमाण हामीसँग हुँदा हुँदै पनि भारतले चाहिँ Buddha was born in India भनेर जुन विदेश मन्त्री जस्ता व्यक्तिहरूले पनि भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली अथवा ओलीको सरकार किन मौन बसेको छ? विभिन्न प्रतिपक्षी दलका चाहिँ प्रवक्ता विश्वप्रकाश शर्माले अभिव्यक्तिलाई चाहिँ त्रुटिपूर्ण भएको अभिव्यक्तिमा खेद प्रकट गरिसकेका छन्, उनले सामाजिक सञ्जालबाट त्यसको विरोध गरिसकेका छन् भने नेपाली काङ्ग्रेसकै अन्य नेताहरूले, अन्य बौद्धिक वर्गहरूले पनि भारतीय विदेश मन्त्री जयशङ्करको चाहिँ विरोध गरिसकेका छन्। तर न त केपी ओली सरकारको विरोध छ, न केपी ओली सरकारमा रहेका मन्त्रीहरूको कुनै प्रतिक्रिया आएको छ। दुःखद कुरो यहाँनिर छ। प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई राष्ट्रवादी ठान्छन्, कालापानी, लिपुलेख र लिम्पुवाधुरा जाने बाटो भारतले खनेको चाल पाक्दैनन् र जब उद्घाटन हुन्छ, जब त्यहाँको चाहिँ सर्वत्र प्रचार प्रसार भएर उद्घाटन भएर सुरु हुन्छ, गाडी चल्छ, लिक सुरु भएर मानसरोवर जाने बाटो खुल्छ, तब बल्ल प्रधानमन्त्री केपी शर्मा ओली ए हाम्रो बाटोमा, हाम्रो भूमिमा, जग्गामा चाहिँ गाडी जाने चाहिँ बाटो खनिएछ भन्ने खालका यस्ता लज्जाजनक हास्यास्पद यस्ता खाले अभिव्यक्ति दिन्छन्। र अहिले देशमा विभिन्न ठाउँहरूमा चाहिँ भारतले चाहिँ सीमा मिचेको छ, सरकारलाई केही ध्यान छैन। सरकारलाई अहिले विश्वमा महामारी कोरोना भाइरस फैलिएको छ, नेपालमा पनि दिन प्रतिदिन अहिले चाहिँ दिनका 3 जना, 4 जना, 5 जना मृत्यु भइरहेको छ, दिनमा यसरी बढ्दै गएको छ। अहिलेसम्म 70, 73, 75 जनाको मृत्यु भइसकेको अवस्था छ। तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै लज्जा छैन, कुनै हीनता छैन, कुनै नैतिकता छैन, तर पनि उनी मजाले बसिरहेका छन्, आफ्नो स्वार्थको लागि काम गरिरहेका छन्। कसरी हुन्छ एनी how प्रधानमन्त्री पद बचाऊ, एनी how भ्रष्टाचारीलाई बचाऊ भन्ने अभियानमा लागेका छन्। यो कुरो प्रष्टै छ। किन प्रष्ट छ? भ्रष्टाचारलाई किन ओलीबाटै संरक्षण भएको छ, किन ओली सरकारबाटै संरक्षण भएको छ भन्दा तपाईँले गोकुल बास्कोटाको काण्डलाई एकचोटि हेरिदिनुहोस्। त्यसपछि तपाईँले अहिले जुन स्वास्थ्य सामग्री खरिद छ, कोरोना भाइरस नियन्त्रणको लागि स्वास्थ्य सामग्री र उपकरण खरिदमा जुन चाहिँ स्वास्थ्य मन्त्री र रक्षा मन्त्री उनका राइट ह्यान्ड ईश्वर पोखरेलको जुन मिलोमतो भएको, जुन आर्मीलाई सुद्धा नेपाली सेनालाई सम्म चाहिँ त्यसमा चाहिँ मुछ्न खोजिएको जुन षड्यन्त्र छ, यसबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ दर्शकवृन्द। तर पनि अहिले केपी ओली सरकारले आफूलाई राष्ट्रवादी भन्ने केपी ओली सरकारले किन बुद्ध भारतमा जन्मेका हुन् भनेर भारतीय विदेश मन्त्रीले भन्दाखेरि त्यसको खण्डन गर्न सकेन, त्यसको प्रतिक्रियामा प्रश्न गर्न सकेनन्। जहिले पनि च्याखे दाउ थाप्ने प्रधानमन्त्री केपी शर्मा ओली, जहिले पनि उटपट्याङ उटपट्याङ बोल्ने केपी शर्मा ओली, नेपालमा राम श्रीराम जन्मेका हुन्, नेपालको चाहिँ पर्साको ठोरीमा चाहिँ अयोध्या छ, त्यहाँ चाहिँ राम जन्मेका हुन् भनेर अभिव्यक्ति दिने चाहिँ केपी ओली बुद्ध नेपालमा जन्मेका हुन्, प्रमाण हामीसँग छ, इतिहास हामीसँग छ, सम्पूर्ण दस्तावेज हामीसँग छ। तर पनि भारतले दाबी गर्दा पनि उनी किन मौन बसेका छन्, किन यसको बारेमा खण्डन गर्न सकेका छैनन्, यसको किन अभिव्यक्ति दिन सकेका छैनन् भन्ने कुराको राज हामीले सूक्ष्म रूपमा सजिलै तरिकाले विश्लेषण गर्ने हो भने यसरी भन्न सकिन्छ कि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिएका छन्, भारतका एजेन्टहरू बनेर आफ्नै पार्टीभित्रका चाहिँ नेताहरूले चाहिँ आफूलाई चाहिँ हटाउन खोजेको षड्यन्त्र भएको भनेका छन् केपी ओलीले। त्यो भन्नु भनेको उनको लागि चाहिँ एउटा चाहिँ आफूलाई राष्ट्रवादी देखाउने करार गर्ने चाहिँ एउटा थेगो भनौँ अथवा एउटा चाहिँ उखान जस्तो एउटा कुरा अभिव्यक्ति हो। किनकि भारतसँग सबैभन्दा नजिक नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रका नेताहरूमध्येमा सबैभन्दा बढी नजिक हुने नेता मध्येमा पर्छन् केपी शर्मा ओली। किन पर्छन् त भन्दाखेरि यसको तपाईँले इतिहास हेर्नुभयो भने, महाकाली सन्धिको इतिहास हेर्नुभयो भने पनि तपाईँ प्रष्ट हुनुहुन्छ। महाकाली जस्तो राष्ट्रको घात गर्ने खालको सन्धि गर्नको लागि केपी ओलीले नै उक्साएका छन् र त्यति बेला पार्टी पनि फुटाएर वामदेवलाई कारवाही गरेर वामदेव लगायतका नेताहरूलाई कारवाही गरेर उनले निकालेका छन् र केपी ओलीलाई त्यति बेला माधव कुमार नेपालले पनि साथ दिएका छन्। ल अब हेर्नुहोस्, अब भारतलाई चाहिँ जुन सन्धि गर्नको लागि राष्ट्रघाती सन्धि गरेर भारतलाई चाहिँ आफ्नो चाहिँ नदी नै दिने, आफ्नो भूमि नै दिने चाहिँ केपी शर्मा ओलीबाट के राष्ट्रियता बच्छ? के हामी स्वतन्त्र रहन सक्छौँ? के हामी माथि निष्पक्ष हाम्रो स्वाधीनता कायम रहन सक्छ? तपाईँहरूले कहिले सोच्नु भएको छ? प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 5 वर्षै प्रधानमन्त्री बने भने के हाम्रो स्वतन्त्रता स्वाधीनता बच्छ भन्ने तपाईँलाई लाग्छ? मेरो विचारमा दर्शकवृन्द यो मिथ्या हुन्छ। यो कुनै पनि हाम्रा चाहिँ स्वाधीनता, हामी स्वतन्त्रता गुमाउँछौँ। किन गुमाउँछौँ त? म तपाईँहरूलाई कारण पनि दिन्छु किन गुमाउँछौँ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकासम्म डलरको लोभले, हरियो डलरको लोभले आफ्नो कलर परिवर्तन गर्दै अमेरिकालाई हाम्रो देश हस्तान्तरण गर्दैछन्। कसरी गर्दैछन् भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ, चर्चाको विषय भइरहेको, बारम्बार मिडियामा आइरहने कुरा हो। MCC millennium challenge corporation MCC गरेर सम्झौता गरेर भारत अमेरिकी सेनाहरू नेपालमा भित्राउने र नेपालमा बुट बजार्ने र नेपाललाई फेरि सुडान हाइटी जस्तै चाहिँ इराक इरान जस्तै एउटा चाहिँ द्वन्द्वग्रस्त मुलुक, एउटा चाहिँ द्वन्द्वबाट पीडित मुलुक जस्तै जसरी त्यहाँ चाहिँ अमेरिकन सेनाले युएस सेनाले त्यहाँ बुट बजारेका छन्, त्यस्तै नेपालमा पनि बुट बजारौँ भन्ने अभियानमा प्रधानमन्त्री केपी ओली रहेका छन्। त्यसैको विरोध अहिले प्रचण्ड, माधव कुमार नेपाल लगायतका कमरेडहरूले गरेका छन् र त्यही न्यु सार्नको लागि र तिनीहरूलाई चाहिँ राष्ट्रघाती करार गर्नको लागि र आफूलाई राष्ट्रवादी करार गर्नको लागि अहिले भारतको कार्ड प्रधानमन्त्री केपी ओलीले खेलेका छन् र यो खेलबाट उनलाई फाइदा त होला अहिलेको तत्कालको लागि, तर दीर्घकालीन रूपमा नेपालको स्वाधीनता, नेपालको लोकतन्त्र, नेपालको राष्ट्रिय अखण्डतामाथि ठुलो धोका हुनेछ, ठुलो षड्यन्त्र हुनेछ। हिजो जसरी महाकाली सन्धि गर्दा नेपाललाई फाइदा हुन्छ, नेपालले ठुलो समृद्धि हासिल गर्न सक्छ, ठुलो रूपमा चाहिँ परिणाम राम्रो चाहिँ हाम्रो उत्पादन मेट्रिक टनको रूपमा चाहिँ उत्पादन गर्न सक्छ त्यहाँको नहरबाट आएको पानीले भन्ने खालको जस्तै खाले जसरी चाहिँ भ्रामक कुराहरू गरेर जसरी फसाइयो र अहिले चाहिँ त्यही नहरका विषयले, त्यही महाकाली सन्धिका कारणले गर्दा अहिले गण्डक नहर जस्तै लगायतका नहरहरूका कारण अहिले नेपालीहरू कति पीडितमा परेका छन्। तपाईँको कोशी ब्यारेकको हेर्न सक्नुहुन्छ, कोशी ब्यारेकले अहिले कति हाम्रा चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ खण्डहर बनेका छन्, कति हाम्रा डुबानमा परेका छन्, कति हाम्रा नेपाली दाजुभाइहरू तराईमा मरेका छन्, डुबानमा परेर आपत विपदमा परेका छन्। यो सबै यस्तै यस्तै खाले षड्यन्त्रहरू रचेर नेपाललाई फेरि पनि फसाउने, नेपाललाई फेरि पनि अझै पनि 10 वर्ष 20 वर्ष पछाडि पुर्याउने र नेपालको अर्थतन्त्रलाई चौपट पार्ने, नेपालीहरूलाई चौपट पार्ने र नेपालको स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय अखण्डता भन्ने जति सबै हाम्रा जुन शक्ति स्वाभिमान छन् यी सबै अमेरिकालाई बुझाउने र भारतलाई बुझाउने र उनीहरूकै अधीनमा रहने र उनीहरूकै अधीनमा रहेको चाहिँ एउटा चाहिँ राज्य जस्तो बनाएर जाने खालको यस्तो केपी ओलीको यो षड्यन्त्र हो कि भन्ने खालका पनि कुराहरू बाहिर आउँछन्। किनकि केपी ओलीको जुन शैली छ, जुन कार्यगत छ, यसले गर्दाखेरि तपाईँहरू केपी ओलीको समर्थक हुन सक्नुहुन्छ, तर तपाईँहरूको पिन्च हुन सक्छ, तपाईँहरूको चित्त नबुझ्न पनि सक्छ। यद्यपि मैले भनेका यी कुराहरू तपाईँलाई गलत लाग्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, किन गलत लाग्यो तपाईँले आफ्नो भन्न सक्नुहुन्छ। तर मेरो विचारमा केपी शर्मा ओली 5 वर्ष सरकार चले पनि केपी ओलीले गर्नेवाला केही छैनन्, केपी ओलीले गर्न सक्नेवाला केही पनि छैनन्। बिस्तारामा सुतेको रोगीले तपाईहरुलाई एउटा उखानै थाहा छ होला, बुढो चाहिँ थोत्रो बन्दुक र लङ्गाडो घोडाले कहिले पनि युद्ध लड्न सकिन्न, कहिले पनि रेस जित्न सक्दैन भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीबाट यो देशको परिवर्तन हुँदैन, यो देशको विकास हुँदैन, यो देशको विनाश मात्रै हुन्छ, राज्यको ढुँडीमा मात्रै दोहनुहुन्छ। तपाईँको अहिले केपी ओली सरकार बनेको 3 वर्षमा कति करोड भ्रष्टाचार भयो, कति अर्ब भ्रष्टाचार भयो, कति चाहिँ अख्तियारको फन्दमा परे अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्ति भर्खरै मात्रै चाहिँ केपी ओली सरकारले चाहिँ जुन ब्ल्याक लिस्टमा परेका यो एजेन्टलाई चाहिँ भट्टलाई चाहिँ आफ्नो चाहिँ के गरे, नियुक्ति गरे। यसरी आफ्ना आसेपासेलाई नियुक्ति गर्ने, भ्रष्ट व्यक्तिहरूलाई नियुक्ति गर्ने र नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार भनेको छ, तर सरकार चाहिँ अहिले चाहिँ विभिन्न सामन्त शोषक भ्रष्टाचारीहरूबाट नै परिचालित छ। यसले गर्दा नेपालको समृद्धि सम्भव छैन, नेपाली जनताप्रति सरकार वफादार छैन, इमान्दार छैन। अहिले देशमा कोरोना भाइरसको सङ्क्रमण बढेको छ, तर कोरोना नियन्त्रणको लागि सरकारले पहल गर्नै सकेको छैन। जसले गर्दाखेरि केपी ओली सरकार हुनु र नहुनुमा नेपाली जनतालाई कुनै चाहिँ फरक छैन। जनता एकदमै पीडित छन्, मारमा छन् र फेरि पनि केपी ओली सरकारले बुद्ध नेपालमा जन्मेको हुन् भन्ने प्रमाण हुँदाहुँदै पनि त्यसको बारेमा केही बोल्न सकेको छैन। दुःखको कुरा, लज्जाको कुरा यहाँनिर छ। दर्शक पनि मेरो यो कुरा तपाईलाई मन पर्यो भने सेयर गरिदिनु होला, मन परेन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला जस्ताको जस्तै, किनकि यथार्थ कुरो यही छ, सत्य सधैँ तितो हुन्छ, सत्य कहिले पनि मिठो हुँदैन, तर सत्य तितो हुन्छ, तितो भए पनि त्यो उपयोगी हुन्छ, किनकि औषधि पनि तितो हुन्छ, तर तितो औषधि खाँदा पनि तपाईँको लागि फाइदा हुन्छ। मेरो कुरा पनि यस्तै हो, तर तपाईँले आफ्नो दिमागलाई ठन्डा र स्वतन्त्र रूपमा परिचालित गरेर तपाईँले यो कुरा स्मरण गर्नुभयो भने केपी ओली सरकारबाट देशलाई कुनै पनि फाइदा छैन, केपी ओली सरकारबाट जनतालाई कुनै पनि फाइदा छैन। तर यो भनिरहँदा तपाईँहरूलाई फेरि प्रचण्डको सरकार बनोस् अथवा माधव नेपालको सरकार बनोस् भन्ने यसको त्यो पक्षको मान्छे रहेछ भन्ने पनि लाग्न सक्छ। म कुनै पनि पक्षको मान्छे होइन, तर यो मेरो स्वतन्त्र अभिव्यक्ति हो, तपाईँले यसरी बुझिदिनु होला भन्ने मैले अपेक्षा गर्दछु। धन्यवाद।